Hello guys, good morning. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनाले वृद्धहरूलाई पालो पालो गरेर अनि खानासाना बनाएर दिने यसो वृद्धहरूको गर्नलाई मण्डलीमा त्यो कार्यक्रम छ। सो आज चाहिँ म र मेरो बहिनीको पालो परेको भएर हामी जाँदैछौँ। अनि त्यहाँ के कस्तो हुन्छ वृद्ध बुवा आमाहरूसँग, आफू पनि अब 4-5 वर्षमा त्यहीँ जाने बेला भइहाल्छ क्यारे उमेरले होइन। अनि सो त्यहीँ गएर अब के कसो हुन्छ हजुरहरूलाई म देखाउने छु। अहिले चाहिँ हामी यो बाटोतिर हिँड्दैछौँ, हाम्रो घरको बाटो। अब तल पुगेर फेरि के हुन्छ देखाउँछु। अनि गाइस हेर्नु न, हाम्रो चाहिँ यो बाटोमा हिँड्दाखेरि पनि हाम्रो खाना बोक्छौँ। बहिनीले चाहिँ खाना खुवाउँदैछ यो बाबुहरूलाई। यसरी नै सबैजनाले खुवाइदिनु पर्छ। यिनीहरूको को छ र, हामी नै हो उनीहरूको। अनि त्यही भएर हामी पनि यसरी खुवाउँछौँ भनेर देखाउनु खोजेको होइन। र कतिजनाको प्रश्न चाहिँ यस्तो हुन्छ कि बाटोमा हिँड्दा हिँड्दै यसरी खुवाइरहेको देख्दाखेरि अनि तपाईँहरूलाई कसले पैसा दिन्छ यसरी खुवाउनलाई भन्छ। हामीले कसैले दिएको होइन, हाम्रो मायाले हाम्रो घाँस काटेर दिएको है। यसरी दिनुपर्छ सबैजनाले, हाम्रो सबैको कर्तव्य हो। कतिजना मान्छेहरू चाहिँ एकदमै अचम्मको छ, आफू पनि नखुवाउने, आफ्नो वरिपरिको पशु प्राणीलाई नखुवाउने, अनि हामीले खुवायो भने पनि किन खुवाइस् भन्छ। यस्तोहरूलाई याद गर्नुहोला। अहिले कुन धारामा चाहिँ छ कि यदि यो आफू पनि नखुवाउने अरूले खुवाउँदा पनि मनाइ गर्ने मान्छेहरू चाहिँ यो 3 महिनासम्म जेल छ, 25,000 जरिमाना छ। यो कुरा याद गर्नुहोला। यो पशु प्राणीहरूको चाहिँ धेरै हामी सबैजनाले ख्याल गर्नुपर्छ। यिनीहरूलाई कसले गर्ने, हामीले नगरे। त्यो भएर मैले भन्न चाहन्छु, हुनु त मैले सुनेको छु, अहिले यो पेट्सको पनि राइट आएको छ। र यो म चाहिँ मकैबारी छ हाम्रो यहाँनिर, यसरी हिँडिरहेको छु। अब हामीले खुवायो भनेर मतलब अब सबैजनाले यसरी नै खुवा भन्न सक्दैनौँ। हामी पनि पेट काटेर खुवाएको है, कसलाई मागेर दिएको पनि होइन, केही पनि होइन। अनि म चाहिँ त्यही भन्छु, पेट्सहरूको लागि चाहिँ हामी चाहिँ बाटोमा हिँड्दा यसरी नै खाना लगेर बाटोमा खुवाउँदै खुवाउँदै हिँड्छौँ। ए यो म हिँड्ने बाटोतिर यस्तो छ क्या ठाउँ, अनि त्यहीँबाट मैले चाहिँ यो भिडियो बनाउँदै गरेको है गाइस। गाइस हेर्नु त, हामी यहाँ बसेको छौँ मकैबारी यस्तो राम्रो, यहाँनिर घरहरू बन्दैछ। यो म बस्ने छेउको अलिकति नजिकमै हो, मेरो घरको मेरो कोठाको नजिकै हो। सो अब हामी दुईजना चाहिँ डाइरेक्ट नेपालीमा डग भन्नलाई पनि अप्ठ्यारो मान्छौँ, हामी चाहिँ बाबुहरू भन्छौँ। अनि बाबुहरूलाई खाना खुवाउँदै खुवाउँदै हिँड्दै गरेको छ बहिनीले, मैले चाहिँ भिडियो लिइरहेको छु। मान्छेहरू यस्ता छन्, आफू खुवाउँदैनन्, अनि हामीले खुवाएको देखेपछि पनि हप्काउने के, यहाँ नखुवा त्यहाँ नखुवा भन्छ। यिनीहरूको लागि कानुन बनिएको छ अहिले, 3 महिना जेल, 25,000 सजा छ। यसरी खुवाइरहेको मेरो बहिनी चाहिँ यहाँभित्र एउटा खैरी भन्ने छ, त्यतिकै फुटपाथ यहीभित्र बस्छ। सबैजनाले माया त गरेको, कानमा यति धेरै रगत जम्दो रहेछ, हामी केही गर्न सक्दैनौँ। त्यस्तो खर्च हामीसँग प्रशस्त छैन, अपरेसन गर्नलाई कति धेरै खर्च रहेछ, अनि हामी नसक्ने। अनि का बाँचिन्जेल खाना चाहिँ दिउँ भनेर खाना लिएको, अनि खोजिरहेको आउँदै आएन। अब आज हामी टाइमभन्दा पहिला दिउँसो आउँथ्यौँ, टाइमभन्दा पहिला अगाडि आयौँ, सो खुवाउनु पाएन। बहिनीले खाना यहीँ हाल्दैछु। यहाँनिर एउटा बहिनी हुनुहुँदो रहेछ, कस्मेटिकको बहिनीले चाहिँ राम्रो गर्नुहुन्छ। अरू सबैजनाले यहाँ खाना नखुवा नखुवा भन्छ, अब आफू पनि खुवाउनु सक्दैन, अनि अरूले खुवाउँदा पनि यिनीहरूलाई हामीले नखुवाए पनि खुवाउने साथीहरू हेर्नु है। तपाईँहरूले पनि यो मेरो भिडियोले चाहिँ धेरै सेयर गर्नु ल। माया ओ यो बहिनीले कस्तो माया गर्नुहुन्छ उहाँले चाहिँ, नभए मरिसकेको थियो नि त यो बाबु त, अनि यो बहिनीले धेरै माया गर्नुहुन्छ,
हाई। ए हो नि, हो, हामीले फोन गरेर उपचार गरेर ल्याएर अनि अब बल्ल यति खुवाएको।
अनि उपचार पनि गर्नुभएको, कस्तो राम्रो गर्नुहुन्छ। अनि खाना खुवाउँछौँ यहाँनिर, उहाँले पनि खुवाउनुहुन्छ, अनि त्यतिमै बाँचेको छ बिचरा। साथीहरू म चाहिँ यहाँ आइपुगेँ। अनि हाम्रो बुवा आमाहरू चाहिँ यहाँनिर सङ्गति गर्दै हुनुहुन्छ। हाम्रो बुवा हेर्नु नि कति धेरै जोसमा हुनुहुन्छ, यसरी सङ्गति गर्नुहुन्छ। आमा अरू एक दुईजना आउनु भएको छैन। मेरो बहिनी चाहिँ किचनमा बुवाहरूलाई आमाहरूलाई तातो पानी बनाउन जानुभएको छ। यस्तो छ सङ्गति हामी गर्दै गरेको।
ल भाइ नाचिदेऊ खोली। हालेलुया। म यति अझ भन्छु, यसले तपाईँले हाम्रो निम्ति पक्कै आशिष रसिएको छ, हो कि होइन?
कति मजाले हाम्रो दाजु रमाइलो हुनुहुन्छ, उहाँले सङ्गति मजाले गर्नुहुन्छ, खुसी हुनुहुन्छ। सबैजनाले चाहिँ जो जाँगर चलेन, उहाँले दाँत चबाउनुलाई मात्रै जाँगर चलेको छ धेरै।
तपाईँहरूलाई रिस कत्रो उठ्यो होला कि मैले दाँत चबाएँ।
उठ्दैन उठ्दैन, होइन
क्या हो?
जसरी पनि परमेश्वरको
तपाईँलाई धन्यवाद दिने सबैजनालाई बनाउनु भएको होस् र तपाईँ परमेश्वरलाई नै हाम्रो हृदयदेखि चढाएको स्तुति प्रशंसा आराधना तपाईँले सुन्नु भएको छ अनि स्वर्गमा गुन्जयमान भएको छ भनेर विश्वास गर्दै यस समय यस गरी तपाईँ परमप्रभुको नाउँमा आशिष माग्छौँ। प्रभु येशू तपाईँको नाउँमा। ल है साथीहरू, हाम्रो वृद्ध आमा बुवाहरूसँग हामी मिलेर खाजा बनाएर यसरी खान्छौँ हाम्रो चर्चमा। अनि आज चाहिँ हाम्रो पालो थियो, तर सबै बहिनीहरू पनि मिलेर सबैजना खाइयो बसियो रमाइलो गरेर। अनि मिठो मिठो उहाँहरूको बहानामा हामीले पनि मासु सबै कुरो बनाएर खाँदैछौँ। यहाँ पनि हुनुहुन्छ, म पनि यहाँ ढोग्राउँदैछु। यहाँ हाम्रो खानाहरू म पनि खाना लागेको। ल है त गाइस, यस्तै छ चलिरहेछ। हेर्नु साथीहरू, मेरो खाना नपाएर यसरी हामीले बाटोमा खाना खुवाइरहेका हुन्छौँ। यस्तो त्यही पनि गाली गर्छ मान्छेहरूले, खानु दिँदैन। ए खान नपाएर म बच्चो काली छ, कस्तो डराउँछ गाई हेर्न बिचरा। खाना ऊ त्यहाँ राखिदिएको छौँ हामीले, अब एकछिनमा लिनु आउँछ, एकदम डराउँछ, कसले कुटेर राख्छ के गर्छ पनि। गाइस हेर्नु, आँप किन्न लागेको, त्यही पनि खान मन लागिहाल्छ है। समयको फल औषधि हाले हुन्छ, विषादी हुन्छ के भन्छ त, विषादी हुन्छ भन्छ, त्यही पनि यहाँ लानु लागेको, खान मन लाग्छ सिजनको फल। त्यस्तै हो गाइस। हामी त एकदम थाकेर आयो, अब तलतिर काम सिद्धेर आयौँ। अब चाहिँ यतिकै होला, म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोमा भेट हुने बाचा गर्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। Thank you so much, bye.